जानुभयो। झ्याल चाहिँ यो बाछिटोले हानेर यस्तो हालत समेत भएको रहेछ गाइस, हेर्नुहोस् त। यसले चाहिँ मलाई धेरै माया गरे जस्तो लाग्छ है।
लुजा।
ए भान्जा बाबुको दाँत बिहान बिहानै निकाल्नु पर्ने अवस्था है गाइस। ल हाम्रो चाहिँ किटिक्क गरौँ, किटिक्क किटिक्क गरौँ खै, छ्यास्स गरौँ ल।
बाबाले यस्तो नि राम्रोसँग बाँध्नुपर्छ क्या दादा, पहिला बाँध्ने।
निस्क्यो निस्क्यो फाइनली। My God, कस्तो डेन्जर यार।
डबल बाँधिसकेपछि त निक्लिहाल्छ नि।
निस्क्यो दाँत।
कुल्ला गर्जा।
खै मान्छेको अनुहार हेरौँ, मान्छेको अनुहार। ओइ
जा जा कुल्ला गर।
मान्छे कडा छ भनेर त्यत्तिकै भन्दैन कि मैले। यत्रो दाँत निक्लिँदा नि यस्तो कडा मान्छे हुनु।
ल तेरो पालो खाइज। एकैछिनमा हुन्छ कि आइज।
जति दुख्यो नि दुखोस् भन्छ पराले अनि।
निकाल त्यहाँ, भाइले त निकालिसक्यो।
हेलो गाइस, नमस्ते, good morning, welcome back to our channel. I hope तपाईँहरू सबैजना एकदम सन्चै फिट एन्ड फाइन हुनुहुन्छ होला। हामी चाहिँ आजको बिहान भर्खर उठेको, बिहान बिहानै बाबुको दाँत पनि निकालेर सफल भइसक्यो बिहानै। यहाँ भाउजूले चाहिँ के भन्नु लाग्नु भयो? के र हौ?
बिहान झन् कुकर पड्क्यो।
किन?
त्यो ओभरफ्लो भएछ नि।
तेरिका के र? ए
भएर बिहान
दाँत कहाँ फाल्नुभयो? धुरीमा फाल्नुपर्छ नि त। बिहानै कुर्ची नि भाँचिदियो। कसको काम हो कुर्ची भाँच्ने? लगै भाँचिदिएछ ल। कसको काम कुर्ची भाँच्ने? हेलो। ए बाबाले हो, खत्तम भयो नि त अनि। हाम्रो सुशान हाम्रो यो चाहिँ मुख धोएको छैन, अबै मुखै धोएको रहेनछ यिनीहरू दुइटाले यार। खोइ मुख धोयो ल। कसको बाँकी अब? कसको बाँकी छ र अब? मुख धोएको छैन सुप्रियाले अझै। यिनीहरूले मुखै धोएको छैन कि के हो? ल ल छानामा फाल्नुहोस् त। धुरीमा फाल्ने, धुरीमा पुगेन। अब कहाँ हल्लेको छैन त्यतिकै निकाल्ने होला।
हल्लेको त यो त।
ओहो
रोहन हाई भन्देऊ त्यहाँ।
नमस्ते गर्नुहोस्।
हेलो गाइस, यता यता। हेलो गाइस, हेलो गुड मर्निङ भन्देऊ।
गुड। निन्द्रा पुग्यो हजुरलाई? निन्द्रा पुग्यो? 1 2 3 ल। हाम्रो रोहन बाबुले एकदम मिठो गीत गाउनुहुन्छ, अब सुनौ है त। जुनी जुनी अनि भन्नुहोस्। अनि म्याउ म्याउ।
आउ।
भयो चोर बिल्लाएर भन्छ।
गुड। मुखै नधुवा मान्छेले पनि राम्रै गीत गाउँदो रहेछ।
होइन त नि अङ्कल,
के भयो
पोहोर हजुरले पनिर भिडियो उडाल्दाखेरि भाजिनु भएन?
भन्यो? खै
आन्टी यो के त्यो भयो होला?
म्याउ म्याउ बिरालो मुसामा यतातिर आऊ।
यो के हो बाहिरको?
यो नाना काटिदिएको हो क्या त्यस्तो झिलिमिली बनाएको छ त यो हो।
त्यसले टोकेर काटेको नि,
ए त्यही भएर पो यही गीत गाउँदो रहेछ पराईले। नाना सबै काट्दैछ नि।
उसले दाँतले काटेको। अनि त्यसो
मुसा चाहिँ हजुर नै हो। ल वाक्य माने राम्रोसँग पढ्नु। Bye bye. खोइ बाई ऊ बाई गर्नु अङ्कल बाबा के सबैजनालाई। ल भाग्य माने हेन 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 चुभन्दा नभए नभए तल ज्याबा पढाइ। ओए सागर, गेम धेरै नखेल्ने, त्यो मोबाइल मम्मीलाई दिने खुरुक्क, त्यो राम्रोसँग के अरे ध्यान दिएर पढ्नुहोस्। मेरो भन्नु त्यति हो गाइज, के भन्ने है बेटु। यसले चाहिँ मलाई धेरै माया गरे जस्तो लाग्छ है, अझ आएर धेरै माया गरे जस्तो लाग्यो मलाई आज। यो मान्छेले माया गरे जस्तो लाग्यो मलाई आजकल, धेरै माया गरे जस्तो लाग्छ मलाई त।
लु बाई बाई, हामी गयो ल।
ल बाई
खाना खाएर जानुभएको भए हुन्थ्यो।
लु
बाई गर्नुहोस् फुपूलाई।
बाई बाई, म गएँ ल।
राम्ररी जानु।
सागर पो राखिदिन्छु। अरू झमन ठिक मेसिन they
डिम के हो आमे खाँदै बुर्क।
रहेछ।
बरु
सिम्बा चाहिँ पछि दिँदै भुर्तजी
एउटा यिनीहरूले लाने
के हामी मन्नीमै
हामीले त बगा।
चाचा माइलीले पनि पिन्ने सिम्बा
ल
सोझी
यो चाहिँ यहाँ।
बाई गर्नु रोहन, हजुरआमालाई,
ल ल ल ल आन्टी त जो
ल
दिदीलाई, फुपूलाई।
फोन गर्दै गर्नु न।
ल राम्रोसँग जानु है, बाई।
त्यो चप्पल एउटा चप्पल छै छैन है माथि।
मम्मी जाने रे, हजुर त बस्नु न। मम्मी हजुरआमा पनि जानुभयो। हजुर रोमन, यो मान्छेले के भनेको यो बिहान छ भने? भोलि आउँछ भने, भोलि आउँछ के भन्नुहुन्छ रहेछ। पपी बारीमा पपी मात्रै होइन, यहाँ सब
अर्को पपी नै आउँछ त्यहाँ, थुप्रो आउँछ, दुई खुट्टे पपी।
दुई खुट्टे पपीले सब हाम्रो बारी बिगारेर हेर्नुहोस् त गाइजहरू। सब ढुङ्गा र माटो बाहेक केही गरेको छैन उतै बाबुहरू। हामीले चाहिँ अब यो ढुङ्गा माटो सबै पन्च्याउनु पर्ने हुन्छ। दाइ र मम्मी लिएर चाहिँ काम सुरु गर्नु पऱ्यो है गाइज।
होइन घरबाट
ल एक घन्टा काम गरेर भेटौँला।
ए म भनिदिन्छु मान्छे
रोमन, रोहन हजुर काम गर्नु जाने कि बस्ने? उतै ढुङ्गा पन्च्याउनु जाउँ न त
गाडी आइपुग्न लाग्यो अरे, यहीँबाट सामान हालेर भए हुन्थ्यो। हुन्छ, मान्छे दिदीको त बजारमा किन्नै पर्ने होला।
ल हस्। रोमन यहाँ तल आऊ, ओ लड्का बेटकु आऊ, रोहन यहाँ आऊ। ठुलो मान्छे चाहिँ फेरि अगाडि अगाडि काम गर्नु हिँडेको छ। ट्याक्कै एउटा गाह्रो त्यहाँ लाउनु पर्ने हुन्छ जस्तो छ। ल गाइस अब खाना खानु पर्यो। हेलो माम खानु लाग्यो है गाइस हामी चाहिँ अब। रोहन
रोहन हजुरलाई घिउ हालिदिनुको छ नि, नरुनुहोस् हस्। हाम्रो सबभन्दा ज्ञानी बाबु यहाँ हुनुहुन्छ, त्यो ज्ञानी हुनुहुन्छ नि।
भिडियो खान्छ है।
अघि म्याउ म्याउ बिरालो भन्ने बाबु नि उयो हो, अहिले चाहिँ माम खान लागेको छ। माम नि टन्नै खानुहुन्छ है। हस्। गाइस अहिले चाहिँ खानासाना हामीले खाइसक्यो। 11:30 ए 12 बज्न लागेको रहेछ। अनि म चाहिँ हाम्रो घरमा रहेको सबभन्दा वर्स्ट बेकार रुममा चाहिँ आइपुगेको छौँ। यहाँ हेर्नुहोस् त हाम्रो रुमको हालत, पुरै झ्यालहरू, झ्याल चाहिँ यो बासिटोले हानेर यस्तो हालत समेत भएको रहेछ गाइस। हेर्नुहोस् त, यो त झ्यालै छैन कि पुरै यस्तो। यो चाहिँ अब काम चाहिँ धेरै छ। यहाँ चाहिँ माकुराको जाल धरी लागेको छ। सबभन्दा वर्स्ट रुम है गाइस यो चाहिँ। यताको ठिकै छ झ्याल राम्रै छ, यता चाहिँ पानीले भिजेर खत्तम भएको छ। यो चाहिँ एकदम फोहोर छ है रुम, यस्तो डेन्जर पनि छ है हाम्रो रुम। अब चाहिँ यसलाई सफा गर्नुपर्ने हुन्छ। म चाहिँ फेरि भोलितिर जानुपर्ने हुन्छ फेरि, त्यही भएर आज टाइम भएको बेला यसो क्लिन चाहिँ गरिराख्नु पर्ने हुन्छ है त गाइजहरू। Let's clean. Oh my god, पुरै यहाँ त यार। ए के भन्छ यो मोलस्काभित्रको खपडाहरू पो रहेछ त गाइस। यहाँ त पुरै यहाँभित्र छ है यहाँ किरा चाहिँ। यो चाहिँ हामीले पढ्नुपर्ने, खासमा चाहिँ पढ्न नै पर्छ। यो चाहिँ पाइला हो क्या, यो पाइलाहरू इङ्ग्लिसमा चाहिँ पाइला भन्छ यसलाई। यो चाहिँ हाम्रो गाउँतिर यसमा घरतिर चाहिँ टन्नै आउँछ। यहाँ यस्तो त आची पनि हग्छ यसले चाहिँ। एउटा झ्याल खसिसकेको छ, लास्टै फोहोर छ। युज नगरेपछि रुमहरू यस्तो बिग्रिएको छ नि, डेन्जर भएको छ है गाइस, डेन्जर। गाइस हामीले चाहिँ यहाँ यत्तिको बनाइसक्यो। अघि ल चप्पल पनि खस्यो, अघि पुरै भत्किया चाहिँ यत्तिको बनायौँ हामीले। यतातिर अझै काम गर्दै हुनुहुन्छ, यतातिर नि अलिअलि बनाएर। अनि अब फेरि यहाँ यस्तो भत्किरहेको छ यहाँ पछाडि नि, त्यता पनि गर्नुपर्ने भएको छ है गाइस। अब के गर्नु, कामै काम पर्छ। चप्पल नि के नयाँ हो यो, जम्मै खसिरहेछ यार। कस्ता छ नि यहाँ पुरै यस्तरी आइरहेछ भत्किएर पुरै। यहाँ चाहिँ गाह्रो लाउनु पर्ने भएको छ, यस्तै गाह्रो यहाँ जस्तै गाह्रो चाहिँ हामी यहाँ लाउन जाँदैछु साथीहरू। के गर्नु ल गाइस, हाम्रो काम चाहिँ लगभग आजको लागि चाहिँ भ्याइयो भन्नु पर्यो। दुईवटा गाह्रो लाग्यो यो र माथिको भनेपछि अब चाहिँ म चाहिँ जानुपर्ने हुन्छ मेवा टिप्नको लागि। हाम्रो मेवा फले चाहिँ गाइस हेर्न सक्नुहुन्छ तपाईँहरूले। मेवा चाहिँ टन्नै थियो अस्तितिर चाहिँ, अहिले चाहिँ थोरै मात्रै बनाएको छ, टुप्पोमा मात्रै छ क्या अहिले चाहिँ। पहिला त यहाँदेखि थियो कि गाइस, यहाँदेखि पुरै मेवा थियो है, अहिले यति मात्रै बनाएछ। को कोले लग्यो थाहा भएन। हामीले जम्मा हिजो चाख्न पाएँ, यति मिठो छ मेवा चाहिँ है। अब आज चाहिँ काठमाडौँसम्म लानको लागि दुईवटा तिनवटा टिप्नु पर्यो खै त गाइस। Let's pick मेवा। टड्याङ टड्याङ ड्याङ टड्याङ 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 टड्याङ। एउटा मेवा खानु पर्यो। मेवा त अहिले फर्स्टचोटि टिप्दैछु है गाइस, मेवा टिपे नि अहिलेसम्म एकदम मिठो मिठो मेवा चाख्न चाहनुहुन्छ भने। आमामा दुध पो झऱ्यो त यार, दुध पनि दिँदो रहेछ नि त मेवाले त गाइस। यो काट्नु पर्यो तर यहाँ भुइँमा खस्यो मेवा, मेवा खस्यो। किरा नै लागेको छ मेवामा चाहिँ अलिअलि। किरा लागे पनि खाइदिने हो, लोकल हो नि त गाइस, अर्ग्यानिक भनेको अर्ग्यानिक हुन्छ नि त। यो तर पाकेको चाहिँ छैन, तर यो अलिकति गुम्साउनुपर्छ कि। रोहन
तिमी त घरमै बस्ने मसँग नाचेर हामी नाच्ने यसरी।
के छ?
खोइ हात दिए त दुइटा दुइटा हात दिइन यसरी के
हेलो रोहन, मिठो छ? ब्लर आउँछ तिमीहरूको पालोमा, ब्लर आउँछ कि। ओइ यहाँ हुँदैछ हाम्रो मुकब्याङ, चाउमिन मुकब्याङ हुँदैछ गाइज। को फर्स्ट है?
मकबाङ होइन।
चाउमिन मुकब्याङ हुँदैछ हाम्रो यहाँ। सुसान नि आऊ लो, लो है, ढिला भएको बेला को चाहिँ फर्स्ट हुन्छ? सुसान फर्स्ट हुन्छ कि सुप्रिया? अब रञ्जना एक्स्ट्रा ट्यालेन्ट भइहाल्यो, तिमी त गर्न नै गर्दैन दुईजना। रोमन चाउमिन हाम गर्ने कि नगर्ने? चाउमिन खाने कि नखाने? ल गाइज, यहाँतिर यसरी गुम्साउनु लागेको हाम्रो के भन्छ यो मेवा। अब सम्झिनु चाहिँ सम्झिन्छ कि सम्झिँदैन भन्ने कुरा हो।
अब चु वान मिन चो ले जति न।
हेलो गाइज, म चाहिँ इस्कुस रोप्न आएको फिलहाल चाहिँ। यो चाहिँ इस्कुस रहेको छ साथीहरू, तर मैले इस्कुसको लागि खल्डो नै खनिसकेको। खल्डो यहाँ ठुलो भएर जाओस् याङखोइ है त। हाम्रो रोहन बाबुले माम खाँदै हुनुहुन्छ अहिले चाहिँ। मैले खुवाउँछु भनेको आफै खानुहुन्छ रे भन्नुभयो।
अनि राम्ररी खानुभयो।
फाइनल्ली बाबुले खानु हुँदै हुनुहुन्छ। अनि हाम्रो रोमन बाबु यता हुनुहुन्छ, उठ्नुहोस् त। कति अग्लो भयो? यत्रो भयो। अनि हजुरको ज्याकेटको के अरे झिलिमिली देखाउनुहोस् त हाम्रो। वा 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 वा, यो ज्याकेट त पहिल्यै किनेको है, अहिलेसम्म राम्रो बलिरहेको रहेछ यो, होइन? स्पाइडरम्यान हो?
Spiderman jacket.
ए स्पाइडरम्यान ज्याकेट, वा वा वा, खतरा बल्दो रहेछ।
स्पाइडरम्यानले।
मै नै सरप्राइज भयो यो देखेर। अनि मैले त यस्तो त अहिलेसम्म देखाएको थिएन, पहिलोचोटि देख्दैछु यस्तो त। अनि यार हामीले चाहिँ खानासाना भ्याइसक्यो गाइज। अनि यो बाबु रोहनले चाहिँ खाना खाँदै हुनुहुन्छ। ल
अनि हामीले चाहिँ खाइसक्यो, मैले पनि खाइसक्यो छिट्टै। रोहनले चाहिँ खान्छ। अघि नखाएको मात्रै
अब रोहन मात्रै बाँकी हो, त्यही पनि बाबुले खाँदै हुनुहुन्छ, आफै खानुहुन्छ। ल
अघि नखाएको नि हो।
हजुर छे गर्नु के भन्नुभयो?
छेर्नु न,
आमा छे गर्नु पर्दैन अब।
छेर्नु न रे। यसरी के गर्नु रे क्या?
गुड, कस्तो मजासँग माम खाँदै हुनुहुन्छ है।
यहाँ फोटोमा पनि देखिरहेछ। खाउ खाउ।
ल हाम गर्नुहोस्, हाम गर्नुहोस्, हाम गर्नुहोस्।
बाउले चाहिँ नखाने होइन। ए खाउ खाउ खाउ।
भोलि घुमाउनु लान्छु हजुरलाई, हुन्छ?
बाबाले बाइक त लगिहाल्यो, चाबी नि लग्यो, हेलमेट नि गयो।
अब हामी घुम्नलाई अब हिँडेरै जाने। हजुरलाई देखाइरहेको छ, नथिच्नु न हजुर, आफैले थिचेपछि कहाँ बिग्रिहाल्छ नि। यस्तो गरेर देखिरहेको छ त नि। ऊ अङ्कल नि देख्छ, हजुर नि देख्नुहुन्छ। ऊ
दादा नि देख्छ।
ल हाम गर्नु न, मामा नि हाम गर्नुपर्छ। अनि म अङ्कल देखाइरहेको छु त नि। माम हाम गर्नु त, अङ्कल देखाइरहेको छु।
माम गर्ने मान्छेले त मैले जति भिडियो बनाऊ भने त्यति बनाइहाल्छु। गुड। यस्तरी खाने मान्छेलाई त मैले त भिडियो बनाइहाल्छु नि। नखाने मान्छेलाई पो भिडियो बनाउँदैन त। ओइ रोमन लड्दा है फेरि।
लड्दैन, म त ठुलो मान्छे हो, लड्दैन।
ए छोड भाइ, ल।
लड्दैन, यी भाइभन्दा म ठुलो।
साह्रै मजासँग खानुभयो है त।
यो त कति ठुलो भएको छ।
हो। ल माम गरिसकेपछि यति बाँकी छ, अब कतिखेर खान रहेछ हेरौँ, let's see है त। ल हेर्नुहोस् गाइज, हाम्रो बाबुले माम, ऊ माम यहाँ देख्नुहुन्छ नि त, यहाँ आउँछ नि त ऊ माम हाम्मो गर्ने मान्छेले त ऊ बत्ती बालेर खान्छ। होइन, माम हाम्मो गर्नु पहिला अनि देखाउँछु ल। एकछिन ऊ माम हाम्मो गर्नुहोस् पहिला। हजुर त भगवान्को यो लाउनु भएको मान्छे त्यसरी धेरै कराउनु हुँदैन ल, हस् भगवान्ले रक्षा गर्नुहुन्न नि फेरि धेरै करायो भने। आमामामा, फाइनली हाम्रो बाबुले माम सकिनै लागिसक्यो। रोमन ताली बजाऊ। गुड, भाइले माम खानुभयो है। है ल ल ल ल ल आयो, कुच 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 गुड। आमामाम, यति धेरै माम खाने मान्छेले अनि अघि त मामै नखाएर बस्नु भएको देखाएको त म त अनौठै लाग्यो त। अनि अहिले त म आफै सरप्राइज भयो नि गाइस।
म खान्छु ल, म खान्छु ल।
पापा
म ठिक छु, चिसो चिसो।
चिसो पानी नखाऊ है। हाम्रो बाबुले माम खाएको देख्दा त म आफै सरप्राइज भयो नि त यार। लु फाइनली सक्यो गाइस। ओ my God, फिनिसै भयो। खोइ ताली ताली, खोइ ताली बजाऊ ताली। ल खोइ रोमन ताली बजाऊ, ताली ताली ताली। बाबुले माम खानु भएपछि त्यो नि नखाऊ, त्यो न, त्यो होइन, त्यो नि खाइदिएको। हुन त काउलीको हो, के हुनु हुन त अलि डाँठ भयो भनेर राखेको, त्यही धरी खाइदिनु भयो। आमा भयो भयो। ओ my God, हजुरबाले सिकाउनु भयो हो तिमीलाई सबै चाटचुट गरेर सबै खानुपर्छ भनेर। ओ कपालसहित। ल है ल, अनौठै भयो त है। बाबु अड्किन्छ कि यहाँ फाल्नु, अड्किन्छ।
यसले त रातभरि भगवान आउन रहेछ। रातभरि।
खानुभयो? ओहो के हो, साँच्चै खानुभयो त? खोइ आँ गर्नु त। आमा, oh my god, oh my goodness, oh my goodness, साँच्चै त यार यस्तो डेन्जर। ल तिमीलाई म भोलि केही न केही गिफ्ट चाहिँ दिन्छु दिन्छु, केही न केही किनिदिन्छु दिन्छु। ल तिमीले खुसी गरेर माम खानुभयो। मोबाइल ल ओके छ त, बाई बाई गर्नुहोस्, नमस्ते नै गर्नुहोस्।
बाई बाई, नमस्ते। Bye bye, नमस्ते।
okay हस्, okay Rohan, Roman good night.
Good night भन्नु।
भोलि स्कुल जानुपर्छ, भोलि बिहानै उठ्ने अनि मुख धुने अनि म स्कुल जाने होमवर्क गरेर। हजुर
रञ्जना दिदी सुत्यो।
सुत्नु भइसक्यो हजुर। हजुर के भनेको?
रञ्जना दिदीको मोबाइल हेर्ने रे।
आमा मोबाइल हेर्नु हुँदैन नि त बाबु, अब ल रात पऱ्यो नि त। अनि अहिले त ठ्याक्कै कति बज्यो थाहा छ?
अब भोलि
अब 9 बज्नै लागिसक्यो। भोलि स्कुल अङ्कलसँग जाने हस्, हुन्छ कि हुँदैन? अङ्कलसँग जाने नजाने? रोहन जाने नजाने? ड्रेस छ कि छैन? ड्रेस
ड्रेस त छैन, त्यही
ए ड्रेस
रोमन चाहिँ ड्रेस छ रोहनको।
ड्रेस तयारी छ कि छैन रोमनको?
यो रोहनको छ।
रोहनको चाहिँ छैन?
छ।
के छ? के छ?
छ।
ल।
अनि त्यो चाहिँ किन भयो? त्यो
ल गुड नाइट भनिदिनुहोस्।
Good night.
अङ्कललाई गुड नाइट भनिदिनुहोस् Roman Rohan.
Roman bye, good night.
बाबा ए uncle uncle.
Uncle सुत्नु जाने हस्?
होइन रजना।
निद्रा लागेर।
अङ्कल सुत्नु जानु लाग्यो नि त नि। हस्, गुड नाइट।
यहाँ सुत्नु न यहाँ।
9 बजिसक्यो नि त नि।
यहाँ सुत्नु न।
अङ्कल माथि नै सुत्नु भएको छ नि त नि। अङ्कलको लेख्नु नि पर्छ अनि एकछिन त नि, एकछिन लेखेर सुत्नुपर्छ अङ्कल, हुन्छ? हस्, भोलि बिहान भेटौँला। हस्, बस्नु हजुर, बस्नु न, के कस्तो मान्छे हो कि अनि नुनु गर्नुहोस् न ल। गुड नाइट ल, बाई बाई। कस्तो होइन, गुड नाइट। भोलि चक्लेट किनिदिन्छु, ठुलो चक्लेट ल। हस्, दुईजनालाई किनिदिन्छु म, होइन हजुरलाई चाहिँ दुईवटा दिन्छु नत्र
मलाई पनि दुइटा।
रोमनलाई नि दुइटै दिनु पर्यो सबै। हस् हस्, अङ्कलले भोलि त किनिदिन्छु, आज नुनु गर्नुहोस् ल। हस् हजुर।
अनि अङ्कलले नुनु गरेर दिनुहुन्न हजुरले त, अनि अङ्कलले नुनु गरेर दिनुहुन्न।
माथि फेरि के अरे हजुर रोइहाल्छ राति, रोयो भने मैले त गाह्रो पर्छ नि त नि।
उता आउँछ त्यहाँ त।
माथि त भूत नै आउँछ फेरि कहिले कहिले त सानो मान्छेहरूलाई त। Bye, good night, good night, good night, good night, good night. के गुड नाइट?
उता हेर त।
कसो यार, गुड नाइट गर्नु न यार। भोलि भोलि चक्लेट नचाहिने हो।
एकछिन आउनु होइन, उता आउनु हेर्न त, अनि पछि हजुर गइहाल्नु ल। उता हेर त रोहन, उता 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 हेर न।
ल आउँछ देखाउने आऊ। आउँछ आउँछ।